गर्नुभएको हो? को आएको थियो हेर्नु त?
यो है।
मेरो माथिबाट।
होइन, तपाईँहरूले जसरी डबल पैसा लाग्छ नि, अनि दुईजना नै भए पनि त्यही भएर एकजना बोलाऊँ न त।
300 दिन्छु क्या जाम पैसा।
कसम म कान पक्रिदिन्छु, हुँदैन क्या सर। भरे 2000 फाइन तिर्यो भने त म त गाह्रो हुन्छ नि त सर।
नै नै
कालो यत्तिकै नि कालो मान्छे झन् कराई जस्तै डढेको कराई जस्तै बनाउँदो रहेछ क्या। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लग सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ। तर भने उहाँको लोकेसन गलत जस्तो छ, गणेश मन्दिरमा छु भन्ने कुरा भयो, तर उहाँको लोकेसन धेरै टाढा देखाइरहेको छ। एनिवे केही छैन। सो अनि गणेश मन्दिरमा छु भन्ने कुरा चाहिँ भएको थियो। सो हेरौँ, गणेश मन्दिर चाहिँ यही हो होइन। हजुरले गर्नुभएको बुक टिचिङ
के चाहिँ नेपाल लोकेसन त कहाँ देखाइरहेको छ?
लोकेसन त माथि छ नि सापातर साइडतिर,
यहीँको हानेको मैले
हेर्नु त लोकेसन यहाँ छैन नि, ऊ माथि जाँदैछ, ऊ पछाडि छ क्या।
त्यो त गणेश मन्दिर भनिरहेको छ यताबाट।
त्यही त अघि यहाँ हेरिरहेको छु तपाईँको।
त्यही भएर त गणेश मन्दिर मैले सोध्दै आएको।
ए दुईजना हो नि।
प्रकाशजीले बुक गर्नुभएको,
अँ
यता
दुईजना जाने भन्नु, दुईजना त मिल्छ र? टिचिङ
मिल्छ अहिले त,
मिलिहाल्छ नि, मिल्छ।
त कहाँ मिल्दै मिल्दैन नि।
थापेर पैसा थापेर दिन्छु म।
टिचिङ अस्पताल त ट्राफिकहरू हुन्छ नि त सर।
हजुर
हुँदैन, यताबाट गयो भने त ठिकै हुन्छ।
ट्राफिक ठाउँमा ओर्लिउँला नि त दाइ एकजना, के भएर ट्राफिक त हुँदैन अहिले, हामी यताबाट जाने हो माथिबाट।
हो ट्राफिक हुँदै हुँदैन अहिले त।
होइन, तपाईँहरूले जसरी डबल पैसा लाग्छ नि, अनि दुईजना नै भए पनि त्यही भएर एकजना बोलाऊँ न त।
300 दिन्छु क्या जाम पैसा।
कसम म कान पक्रिदिन्छु, हुँदैन क्या सर। भरे 2000 फाइन तिर्यो भने त म त गाह्रो हुन्छ नि त सर।
नै नै तपाईँ कसो भने के चेकिङमा त
टिचिङ अस्पतालमा त 100% हुन्छ क्या।
ओर्ले
बस्ने हामी त्यहीँ हो, त्यहाँ एरिया सबै थाहा छ हामीलाई। यहीँबाट त्यो ठ्याक्कै यो उयो जगदलबाट
तपाईँहरू लोभ नगर्नुहोस्, बरु दुईजना राइडर बोलाउँ हुँदैन? हुँदैन।
हुन्छ। अब तपाईँ अब
लोभ तपाईँलाई पैसा धेरै जाने भएर हो किन कस्तो कि ढिलो हुँदैछ र भन्नु न।
नै नै अब अरूलाई दिनुभन्दा दाइलाई नै होस् भनेर विचार गरेँ हामीले चाहिँ होइन।
ढिलो
अलिकति गाह्रो हुन्छ क्या सर, बुझिदिनु
गाह्रो हुँदैन
गाह्रो
न ल,
भने त्यहाँ हामीलाई सबै थाहा छ, त्यहाँ बस्दै बस्दैन अहिले त कसम हो होइन।
हुँदैन दाइ, हुँदैन दाइ, तपाईँलाई किन गाह्रो? अरूलाई दिने ठाउँमा दाइलाई थपेर दिउने भन्ने हाम्रो विचार चाहिँ है दाइ।
जाउँ,
गाह्रो हुन्छ नि त।
गाह्रो हुँदैन अहिले
गाह्रो हुँदैन दाइ, हिँड्नु न,
कति दिनुहुन्छ त?
फर्काउनु तपाईँ। म 300 दिन्छु कि।
भइहाल्यो नि दाइ। मेडिकल कलेज उहीँ त हो दाइ। अनि हो
यहीँ त हो,
गोकर्णेश्वर मैले चिन्छु त, किन गणेश चोकभन्दा एउटा भन्छ शङ्ख चोकभन्दा उतै हो क्या मेडिकल कलेज, मलाई थाहा छ त।
हो भयो। मेडिकल कलेज भने तपाईँको यहाँनिर गोकर्ण पुग्नु परेन,
जोरपाटीको मेडिकल कलेज हो तपाईँहरू।
जोरपाटी पुग्नु पर्दैन नि।
जोरबहाट पनि पुग्नु परेन।
उयो जगदलबाट सिधै तल झरेपछि पुग्यो कि एकछिन हो, धेरै टाइम पनि लाग्दैन है।
यहाँबाट हामी माथि लाग्यो सिक्किम लाग्दैन, 15-20 मिनट लाग्ला
300 हो भने
हो
बेसी हो।
ट्राफिकसँग भरे लफडा पऱ्यो भने के गर्नु भन्नु त तपाईँहरू?
म तिर्छु जाउँ, म तिर्छु पैसा, ल हिँड्नु, पैसा म तिर्दिन्छु ट्राफिकसँग उ भयो भने।
ए ट्राफिक भयो भने त हामी ओर्लिउँला नि त एकजना त।
तिमी तर अलिक गाह्रो चाहिँ मलाई डर चाहिँ लास्टै डर छ है सर।
आउँदै हिँडिरहनु भएको
भाडा पनि लगा न त्यही
होइन, अलिक डर चाहिँ लाग्छ कि अब किन नियम तोडेर हिँडेपछि होइन, तपाईँहरूले जबरजस्ती गर्नुभयो, अप्ठ्यारो पर्नुभएको रहेछ।
होइन।
यस्तो डेन्जर बाटो छ अनि डबल बोक्नु त ल जान्छ बाइक जाँदैन होला सर,
ओर्लिनुपर्छ, गइहाल्छ,
जान्छ एकजना त
सोधौँ है। बाइक गएन भने माथिबाट जाउँ न त घुमेर है, सापातारबाट हुँदैन?
बाइक त जान्छ होला, मैले यसो
जान्छ होला दाइ। दुईजना तिनजना थियो
लास्ट प्रब्लम हुने भयो त बाटो दाइ। बाइक जाँदैन सिङ्गल
आउनु त हो,
जाँदैन अरे। ल ल घुमाउनु दाइ, भयो जबरजस्ती पनि के गर्नु होइन।
घुमाम है। यस्तो बाटो छ यार, दुईजना लानुपर्ने त्यो पनि।
गेट नजिकै
चामुन्डा गेट के यहाँ जोरपाटी।
त्यो फेरि त्यो त चामलको त बौद्धको,
यहाँ पुग्नै पर्दैन। पैसा थापेर दिन्छु त म।
एकजना त झारियो, एकजना फेरि पर पुग्ने रहेछ यार।
म जानुपर्ने थियो, तपाईँकोबाट बुक गर्न मिल्छ है, गरिदिनु ल।
मिल्छ। तपाईँ कहाँ जाने?
हजुर।
साखो जाने?
ए साको होइन भने म तल हस्पिटल जानु लाग्थेँ,
साखो जाने हो? ए
टेक्सीमा जानु पऱ्यो, आमा लगेर जानुपर्ने थियो, त्यही भएर।
बुक गर्दैन म।
हजुर गरिदिन्छु नि। र 400को राइड कम्प्लिट, 400 होइन 350मा लिएको हो दुईजनालाई। मैले 400 मलाई दियो, दुईजना लिएर आएको हो नि त मैले, एकजना तलै छोडेँ सिसिममै, अहिले एकजना यहाँ माथि आरुबारी छेउमा ल्याएँ। Thank you. 400को राइड कम्प्लिट भयो है। फेरि यो मान्छेले यत्रो गर्मीयाममा किन पन्जा लाएको होला सोच्दै हुनुहुन्छ होला है। यो पन्जा लाउनुको मुख्य कारण के हो भनिदिउँ तपाईँहरूलाई। यो पन्जा लाउनुको मुख्य कारण भनेको चाहिँ यत्रो घाममा होइन हात डढेर त्यो स्किन हुन्छ नि, कालो मान्छेलाई झन् कालो बनाइदिँदो रहेछ क्या। कालो यत्तिकै नि कालो मान्छे झन् कराई जस्तै डढेको कराई जस्तै बनाउँदो रहेछ क्या। सो कारणले चाहिँ मैले यो लाएको हो आजदेखि पन्जा। अस्तिदेखि लाउने प्लान चाहिँ गरेको, तर फाइनली हिजो मात्रै किन्ने मौका पाएँ। धेरै महँगो पनि परेन, सामान्य हो। तर पनि जे होस् पन्जाको आवश्यक चाहिँ छ है। अब औँलाहरू आधाउधी देखाउनै पऱ्यो, किनभने यहाँ काम गर्नलाई असहज हुन्छ। सो कारणले गर्दा मैले हाफ पन्जा किनेँ। फुल पन्जा त मसँग अलरेडी थियो, त्यसले अलिक डिस्टर्ब हुने भयो नि त। सो कारणले चाहिँ मैले यस्तो पन्जा किन्ने भएँ। च्याट्ट पारामा म ग्याबा मेडिकल हलमा आइपुगेँ, तर प्यासेन्जर खोइ त, प्यासेन्जर त यहीँ छु भन्दै थियो। हजुरले हो? ए कता लेफ्ट? ए हो, बाटो पनि के खालको
उस
लान्थेँ त म भन्नुभएको भए
लानु नि त।
हुन्छ।
यही त होला क्या त्यो कुकुर भन्दा चल्थ्यो।
ला कति पो भएको छ एकछिन हेरौँ न त।
इसिया छ।
यसो भने क्यासै किन्नु भएको भए राम्रो हुन्थ्यो कि भनेको नि।
ल ल क्यास अनि 500 छ त क्यास। यसो 60 छ दाजु।
60 रुपियाँ त रहेछ,
अन्त यसमा हालिदिन्छु क्या म।
हालिदिनु न त, के भयो त, इसियामा भयो भने।
अँ बोन्यो फर्स्टको।
अँ त्यही भएर त क्यासमा आएको नि।
ए
होइन सेकेन्ड राइड हो, बोहनी त भइसकेको छ।
तपाईँ शेर्पा हो?
राई
ए शेर्पा जस्तै देख्दो रहेछ।
राई र शेर्पा अनुहार मिल्ने रहेछ। अब शेर्पा बन्नु पर्यो भन्दैछ, शेर्पामा जात राख्नु पर्यो मेरो उयो चाहिँ। ल त हाल्नु त
नेटको छ, नेटको पक्रिबाट मग्छु। ल गयो,
हुन्छ।
ल गयो, ल धन्यवाद।
हुन्छ, हस् हस्, thank you. हजुरले बुक गर्नुभएको हो? चढ्नुहोस् त।
एकछिन है त।
तपाईँ पनि राई हो? के हो तपाईँ चाहिँ? ए हुन्छ। 72 त्योसँग 20 दिनु
20 रुपियाँ दिए नि हुन्छ। धन्यवाद।
हुन्छ। यता होइन
त्यो अगाडि बिल्डिङ यो अगाडि बिल्डिङ त हो क्यारे।
हजुर, यो
यो अगाडि यही हो क्यारे। हिजो आएको थिएँ लाग्यो।
यात्रा त यही हो।
अब उता भित्रबाट छिरेर जानुपर्छ क्यारे।
ल 81 रुपियाँ उठेको छ, 85 काट्नु पर्ने, तर पैसा हेरौँ चेन्ज
10 रुपियाँ दिनु न।
हेर्छु है
कि उतापट्टि छोडिदिनु 100मै।
कहाँ हो नि।
यहाँबाट भित्र छिरो उता पर त हो।
हुन्छ, रातो पुल है। हुन्छ, यतै हुन्छ।
छ।
छ हुन्छ। कता हो? यतै हो होला। एक सय। एक्सक्युज मी, हजुरले गर्नुभएको हो? बुक गर्नुभएको हो?
हो।
को आएको थियो हेर्नु त?
यो है।
हो, मै हो। कता यतै हो? हो,
कति?
66 भएको होला। 70 दिनुहोस् न, 26 रुपियाँ। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? म आउँदैछु ल। अर्को राइट लाग्यो पठाउमा। तपाईँले हो? खै तपाईँ लोकेसनै कस्तो अप्ठ्यारो माथि माथि घुमाइरहेको छ त। बागबजारै हो, पद्मा कन्या। ए हस्,
कति?
128 देखाएको चेन्ज छ।
छ 500को थोरै थोरै।
ए यत्रो पानी परेको यार, छ्या आम्मामा यार, यस्तो ठुलो पानी पर्छ त। अहिले भर्खर घाम लाग्दै थियो त यार, छ्या। बानेश्वरमा त पानी खतरा पर्दैछ अघिदेखि नै पर्न त, म त्यही भएर रेनकोट लगाएको हो।
पानीले खतम बनायो यार। लु त बस ल, thank you. साला 60 रुपियाँ 70 रुपियाँको राइडमा 10 रुपियाँको डिस्काउन्टले गर्दा 10 रुपियाँ मात्रै आयो पेमेन्ट, अरू सब डिस्काउन्ट। 60 रुपियाँ डिस्काउन्ट, 70को राइडमा 10 रुपियाँ। ओ my God. निलो पुल हो भयो म्याम?
यतैबाट गए पनि हुन्छ ओह्रालो।
हजुरै भन्नुभएको
मदन भण्डारी के अरे रत्नराजी स्कुल।
हो? यतै रोक्नु
Thank you दाइ।
हुन्छ। खतरा पानीले हानेर है साथीहरू, आमामा भर्खर भर्खर पानी उक्रेको छ, अझै पानी त पर्नेवालै छ। छुट्टी गरेँ है त मैले चाहिँ साथीहरू, एकदम धेरै पानी परेर। म अघि आउने मान्छे हो, यी पानीले रोकेर 6 बजिसक्यो, अघि आउने मान्छे हो क्या। कारण बस पानीको कारणले चाहिँ म बस्नु पऱ्यो क्या तल, एकदम धेरै पानी परेर काम पनि गर्न पाएन क्या। यस्तो छ मौसम आज हेर्नुहोस् ल, अझ पानी पर्नेवालै छ। कस्तो डेन्जर छ क्या मौसममा, म डर लाग्दो खतरा हानेको नि त, यस्तो लात्राक लुत्रुक भएको छ नि। हेर्नु होइन, पत्ता हेर्नु न खुट्टाहरू कस्तो छ, यी नपत्ता हेर्नु है खुट्टाहरू कस्तो छ। कसम बबाल पानी परेर है केही भएन यार। कति कमाएको नि, अब छुट्टी गरेँ है, खाली आएको हो तलबाट चाहिँ म होइन। सुरुमा इनड्राइभमा सर्भिस चार्ज हेरिहाल्ने क्या, फेरि पानीले हान्छ क्या अहिले। सर्भिस चार्ज 90 रुपियाँ है, सर्भिस चार्ज चाहिँ 90 रुपियाँ हेर्नु है ल, टक्क 90 रुपियाँ सर्भिस चार्ज छ इनड्राइभमा। त्यसपछि पठाउमा छैन, पठाउमा त मेरो अझै पनि पाउनु नै छ। पठाउमा त म बोनसमै काम गर्दैछु क्या, यी बोनसमै काम गर्दैछु कि do amount तिर्नुपर्ने अमाउन्ट चाहिँ रातो रातो देखाउँछ क्या, त्यो लोभ देखाउँछ क्या। तर मेरो चाहिँ 90 रुपियाँ इनड्राइभ सर्भिस चार्ज त्यति छ। अब कुरा गरौँ, हिसाब गरौँ पैसाको है। 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 50, 70, 80, 90, 100, 2600, 10, 20, 30, 40, 50, 2650, 2655। पानी परेर पनि 2655 त लिएछ यार मैले। 2655 है, काम चाहिँ गरेको भए हुन्थ्यो। 2655। खाना पनि यहीँबाट खाएँ। 26, 2755 पो त, 2755 कमाएको रहेछ जम्मा। खाना त्यहीँ खाएँ नि त त्यहीँबाट 2755 भनेपछि 2755, 2750 राखौँ न, 2750 माइनस 90 रुपियाँ सर्भिस चार्ज 2660 माइनस पेट्रोल 400, 2260 भयो यति। ल 2260 रुपियाँ चाहिँ भएछ है। ल 2260 रुपियाँ भएछ। पानी परेर काम नभए पनि यतिको ठिकै भयो। बाटो यस्तो सब रुम जानुपर्ने हुन्छ, कसरी जाउँ, यहाँ त पल्टिन्छ कि क्या हो। ओ my God, ला टोक्ने के हो बाटो यार, काम गरेको भए हुन्थ्यो यार, के गर्नु, पानीले लाटलुट भिज्यो लुगाहरू। डर्के परेपछि यो सिङ्गल रेनकोटको नि काम रहेनछ क्या, खतरा ठुलो डर्के परेपछि यो सिङ्गल रेनकोटको पनि काम रहेनछ क्या। यो कुरा भर्खर बुझ्दैछु मैले। काम गर्न चाहिँ यो अत्याधिक सजिलै हुने हो, धेरै सहज हुने हो, तर सहज मात्रै भएर पनि भएन, भिजिन्छ, भिज्न चाहिँ भिजिने रहेछ क्या, भिज्न चाहिँ मजाले भिजिने रहेछ। म काम गरौँ भनेको यस्तै भइदियो त के गर्ने, यस्तै भइदियो त के गर्ने, अब रुम नै गएर रेस्ट गर्नु पर्यो। ल है साथीहरू, म चाहिँ छुटेँ है त, अब फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ सम्पूर्णमा छुट्न चाहन्छु।